नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको यस भिडियोमा। अनि धेरै दिन पश्चात हाम्रो भेट हुँदैछ र I hope तपाईहरु सबैजना आफ्नो पूर्ण रूपले मेहनतका साथ अगाडि बढिराख्नु भएको छ होला आफ्नो जर्नीको लागि हैन। सो अब धेरै गफ नगर्दै हामी आजको विषयवस्तुतर्फ लाग्नेछौँ। आज हामीले ह्युमन डिजिजको बारेमा कुरा गर्नेछौँ, जुन कि एउटा मोस्ट इम्पोर्टेन्ट च्याप्टर रहेको छ। यसबाट सधैँ नै क्वेसन आइ नै रहेको हुन्छ, सो ध्यान दिएर हेरिदिनु हुन अनुरोध गर्छु। र यो भनेको मेरो आफ्नै नोट हो, त्यही भएर म यो भन्छु कि नोट एकदम बेस्ट छ। यसबाट मैले आफै प्रिपरेसन गरेको छु, पढेको छु। अब यो अलग कुरा हो कि यसले नाम निस्केको छैन, सो ध्यान दिएर हेर्नु होला। एन्ड नोटहरू भनेको युजफुल नै छ। ओके, अब स्टार्ट गरौँ है। सो ह्युमन डिजिजको कुरा जुन छ त्यो भनेको सबभन्दा पहिला हामीले यो बुझ्नु पर्यो कि हेल्थ के हो। So according to WHO, health is a state of physical, mental and social well-being, not merely the absence of disease or infirmity. ध्यान दिएर सुन्नुहुन्छ भने यसो नेपाली यही हुन्छ कि सिर्फ रोग र दुर्बलताबाट बच्नु मात्रै नभएर मान्छेको मेन्टल स्टेट, फिजिकल स्टेट र सोसल स्टेट सबै तरिकाले यदि मान्छे ठिक छ, सबल छ भने त्यस्तालाई के भन्न मिल्छ, हेल्दी भन्न मिल्छ भनेर भनिएको छ। अब तिनीहरूमध्ये फिजिकल, मेन्टल, सोसल तिनीहरूमध्ये जुनसुकै एउटा पार्टमा यदि हामीले सन्तुष्ट छैनौँ, सबल छैनौँ भने त्यो भनेको डिजिजमै गनिन्छ। डिजिज फिजिकल पनि हुन पायो, सोसल पनि हुन पायो र मेन्टल पनि हुन पायो, कहिलेकाहीँ स्पिरिचुअल पनि हुन्छ। ठिक छ। अब हामीले यो कुरा पछि गर्ने हो। यो भनेको हाम्रो खास जेनेटिक्सबाट उठाइएको कुराहरू हुन्। सो यसको बारेमा जस्तै 2n+2, यो भनेको double super female tetrasomy and nullisomy, यो सबको कुरा जस्ट मैले त्यस्तै लेखेको हो। अहिले यहाँ रिलेट गर्ने मिल्छ भने म बुझाइदिन्छु है। त्यसपछि हामी कुरा गर्दैछौँ डिजिजको भने डिजिज टु टाइप्सको हुन्छ मेनली। डिजिज एउटा कन्जेनाइटल हुन्छ, जुन जन्मजात हामीभित्र सरेको हुन्छ वंशाणुगत गुणको थ्रु, त्यसलाई भन्छ कन्जेनाइटल डिजिज, जुन कि बर्थमै जन्मदाखेरि नै हामीभित्र प्रेजेन्ट हुन्छ। इक्जाम्पलको लागि डाउन सिन्ड्रोम भयो, ट्राइजोमी अफ 21th chromosome, यो याद राख्नु होला, 21th क्रोमोजोमको ट्राइजोमीलाई के भनिन्छ, डाउन सिन्ड्रोम भनिन्छ। अनि त्यसपछि congenital heart disease, congenital heart disease पनि के हो, एउटा कन्जेनाइटल डिजिज हो, जसको कारणले ब्लू बेबी सुन्नुभयो होला, ब्लू बेबी भनेर। सो ब्लू बेबीको फर्मेसन हुने भनेको कन्जेनाइटल हार्ट डिजिजको कारणले हुन्छ। त्यसपछि आउँछ डिजिज अर्को एक्वायर्ड डिजिज हुन्छ। कन्जेनाइटल डिजिज भनेको कस्तो भन्दाखेरि जुन हामीलाई जन्मजात मिलेको हुन्छ, बाबुआमाबाट सरेको हुन्छ। तर एक्वायर्ड डिजिज जुन हुन्छ त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले आफै कमाएको डिजिज, यानि कि आफ्टर जन्म, आफ्टर बर्थ हामी जन्मिसकेपछि जब हाम्रो लाइफ जर्नी जब हुन्छ त्यस बेला यदि हामीले कुनै रोग हामीभित्र आयो भने त्यो भनेको एक्वायर्ड डिजिजमा गनिन्छ। यसमा त कुनै पनि डाउट छैन। अब एक्वायर्ड डिजिजमा एउटा कम्युनिकेबल डिजिज हुन्छ अनि अर्को के हुन्छ, नन कम्युनिकेबल डिजिज हुन्छ। कम्युनिकेबल भनेको सिम्पली एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने, जस्तै कि त्यसमध्ये पनि कुनै ब्याक्टेरियाले लगाउँछन्, कुनै भाइरसले लगाउँछन् र कुनै प्रोटोजोन, कुनै फङ्गाईले, कुनै वर्महरूले गर्दा रोग लाग्दो रहेछ। सो त्यसको आधारमा हामीले ब्याक्टेरियाको आधारमा हामीले लाग्ने मुख्य रोगहरू टिबी भयो, जसलाई ट्युबरक्लोसिस नेपालीमा क्षय रोग भनिन्छ, त्यसपछि टाइफोइड भयो अनि कोलेरा भयो। त्यसपछि भाइरसको कारणले लाग्ने एड्स भयो, हेपाटाइटिस भयो अनि इन्फ्लुएन्जा भयो। अरू पनि छन्, तर यो मेन रोगहरू जसको बारेमा हामीले पढ्नुपर्ने, बुझ्नुपर्ने र मोस्ट कमनली युज हुने कुरा हुन्। त्यसपछि प्रोटोजोनको कारणले गियार्डियासिस लाग्छ एन्ड मलेरिया पनि प्रोटोजोनको कारणले धेरैजनालाई यसरी लाग्छ कि मलेरिया भनेको लामखुट्टे टोकेर हुन्छ। सो एक्चुअली मलेरिया भनेको प्रोटोजोनले लाग्छ है। सो फङ्गल भनेको फेरि क्यान्डिडियासिस, तपाईँको मुखमा कहिले घाउ भएको छ होइन, त्यो छालाहरू के के हुन्छ त्यो सब भनेको क्यान्डिडियासिसका पार्ट हुन् अथवा क्यान्डिडियासिसका टाइपहरू मानिन्छ। सो त्यो भनेको फङ्गाईबाट लाग्छ।
त्यसपछि हामीले जुन जुकाको औषधि खान्छौँ होइन, त्यो वर्षमा स्कुलहरूमा दिने गरिन्छ, त्यो भनेको वर्म, राउन्ड वर्मको औषधि हुन्छ अथवा त्यसलाई हेलमिन्थ पनि भन्छ र त्यो रोगलाई एस्क्यारिस भनिन्छ, एस्क्यारियासिस भनिन्छ। क्लियर छ? सो यति कम्युनिकेबल डिजिज जसको जुन कि मेनली हामीले गाउँघरमा सुनिन्छ अथवा जुनको बारेमा हामीले पढ्नुपर्ने छ। नेक्स्ट हुन्छ नन कम्युनिकेबल, एउटा हाइपर टेन्सन। तपाईँ बढी टेन्सन गर्नुहुन्छ भने त्यो यस्तो छैन कि अब तपाईँले धेरै टेन्सन गर्नुभयो भने त्यो टेन्सन अरू व्यक्तिमा सरेर जान्छ, यस्तो हुन्छ भने। त्यही भएर यो नन कम्युनिकेबल हो, तपाईँको टेन्सन तपाईँले नै खाने हो, अरूलाई केही हार्म गर्दैन। त्यसमा आउँछ डायबिटिज मेलिटस। यो भनेको के हो? सुगर जुन हामीले नर्मली भनिन्छ, सो त्यही कुरालाई यसले जनाउँछ डायबिटिज मेलिटस। यो पनि टु टाइप्सको हुन्छ, एउटा बच्चाहरूलाई लाग्ने अनि एउटा 40 भन्दा बढीका उमेरकालाई लाग्ने गरेर दुई प्रकारको हुन्छ। यसको बारेमा पछि बुझ्नेछौँ। त्यसपछि आउँछ क्यान्सर भनेर। क्यान्सर तपाईँले थाहा होला कि क्यान्सर भनेको जो मान्छेलाई लाग्छ त्यसभित्र नै रहिरहन्छ, त्यो अर्कोमा सर्ने काम गर्दैन। त्यसपछि एक्युट कोरोनरी सिन्ड्रोम भनेर आउँछ, मतलब यो हाम्रो हार्ट सम्बन्धी एउटा सिन्ड्रोम हो, डिजिज हो। त्यसपछि मायोकार्डियल इन्फेक्सन भनेको हार्ट एट्याक हो। के हो? हार्ट एट्याकलाई मायोकार्डियल इन्फेक्सन। कहिलेकाहीँ हामीलाई इक्जाममा सोध्छ मायोकार्डियल इन्फेक्सन अथवा एमआई स्ट्यान्ड्स फर भनेर सोध्छ। सो मायोकार्डियल इन्फेक्सन हो र हार्ट एट्याक भनेर पनि त्यसलाई नै भनिन्छ। सो यो पनि क्लियर हुनुहोला। त्यसपछि एन्जिना भनेको चेस्ट पेन। कहिलेकाहीँ मान्छेहरूको केही हुँदैन, नर्मल कन्डिसनमै अचानक चेस्ट पेन हुन थाल्छ, त्यसलाई के भन्छ? एन्जिना भनिन्छ। अब एउटा यहाँ हेमोफिलिया भनेर छ। हेमोफिलिया भनेको खास दुई त्यो कुरा हो, जब हाम्रो हात खुट्टा कट्यो होइन, कट्यो भने त्यसबाट रगत जुन बगिरहेको छ त्यो ब्लड क्लोटिङ भनेर पढ्नुभयो होला, त्यो ब्लड क्लोटिङ जुन फ्याक्टर हुन्छ त्यो कम भइहाल्छ भने हेमोफिलिया हुन्छ। यानि कि ब्लड बगेको बगे गर्नु, छिटो नरोकिनुलाई हेमोफिलिया भनिन्छ। सो यो दुई टाइप्सको हुन्छ, हेमोफिलिया ए र हेमोफिलिया बी। हेमोफिलिया ए जुन छ त्यो फ्याक्टर 8 को कमीले लाग्छ, फ्याक्टर 8 को कमीले लाग्छ भने हेमोफिलिया जुन बी छ त्यो भनेको फ्याक्टर 9 को कमीले लाग्ने हो, ठिक छ। अनि यो हेमोफिलिया बीलाई क्रिसमस सिन्ड्रोम पनि भनिन्छ। यति कुरा तपाईँले याद हुनु पर्यो, हेमोफिलिया बीलाई क्रिसमस सिन्ड्रोम पनि भनिन्छ। यहाँसम्म क्लियर छ? गुड। अब हामी स्टार्ट गर्ने हो हाम्रो मेन कहानी। यो त जस्ट डिजिजको के भयो, इन्ट्रोडक्सन भयो। अब हामीले डिजिजको बारेमा छुट्टा छुट्टै पढ्ने हो, जस्तै टिबीको बारेमा, typhoid, cholera, AIDS, hepatitis, influenza सबैको बारेमा हामीले छुट्टा छुट्टै पढ्ने हो, ठिक छ। मतलब यहाँ भएको मलेरिया र क्यान्डिडियासिस बाहेक अरू सबैको बारेमा हामीले पढ्नेछौँ, ठिक छ, हाम्रो सिलेबसमा भए जतिको। Okay, now start with tuberculosis. अनि केही टर्म्सहरू हुन्छन् हामीले स्टार्टिङमा, अब कोही कोहीलाई त स्कुल टाइममै थाहा भइहाल्छ, अनि कोही कोही यस्तो हुनुहुन्छ, इभन म पनि यस्तै थिएँ कि मलाई धेरै टर्महरूको मिनिङ जो थाहा थिएन। सो त्यस्तालाई तपाईँहरूले कापीमा माथि माथि नोट गर्न सक्नुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। अब साइन र सिम्टम्समा फरक के हुन्छ त्यो पनि बुझिहालौँ, किनभने डिजिजमा हामीले यो सब कुरा बुझ्नै पर्ने हुन्छ। साइन भनेको जे कुरा तपाईँ औषधि लिन जानुभयो, तपाईँले सन्चो छैन भने डाक्टरले तपाईँले हेरेर जे कुरा बुझ्छ त्यो भनेको साइन हो के। अनि तपाईँले डाक्टरले जे बताउनुहुन्छ कि म यति दिनदेखि पेट दुखिरहेछ, खाना खाएको छैन अथवा खाना खान मन लागेको छैन, त्यो भनेको सिम्टम्स हो। जे तपाईँले बताउनुहुन्छ त्यो सिम्टम्स हो। अनि जे डाक्टरले आफै बुझ्छ त्यो भनेको के हो, साइन हो। अनि नाउजिया भनेर एउटा के हुन्छ, साइन्टिफिक टर्म हो, जसको मिनिङ हुन्छ वाकवाकी लाग्नु, ठिक छ। मान्छेलाई वाकवाकी लाग्नु जुन हुन्छ त्यसलाई नाउजिया भनिन्छ। एन्ड एनोरेजिया भनेको लस अफ एपेटाइट हो। एनोरेजिया भनेको खाना खान मन नलाग्ने जुन अवस्था हुन्छ त्यसलाई टेक्निकल्ली एनोरेजिया भनिन्छ। क्लियर छ? ओके, now अब ट्युबरकुलोसिसको बारेमा कुरा गर्छौँ। टिबी नर्मली भनिन्छ। एन्ड ट्युबरकुलोसिसलाई कन्जम्सन डिजिज पनि भनिन्छ। यसलाई हाइलाइट गर्नु होला। समटाइम्स सोधेको पनि छ कि consumption disease is also known as or tuberculosis is also known as consumption disease. So यसलाई याद राख्नु होला। अब हामी कजेटिभ एजेन्ट अफ ट्युबरकुलोसिसको कुरा गर्छौँ भने बिर्सनै नहुने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस छ। यो भनेको के हो? पल्मोनरी टिबी कज गर्ने एउटा ब्याक्टेरिया हो, ठिक छ। पल्मोनरी टिबी कज गर्ने एउटा ब्याक्टेरिया हो जसको वालमा के हुन्छ? एसिड प्रेजेन्ट हुन्छ, जुन एसिडलाई माइकोलिक एसिड भनिन्छ, ठिक छ। माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको वालमा माइकोलिक एसिड रहेको हुन्छ र त्यसैको मद्दतले जेएन स्टेन गर्न मिल्छ। यहाँ ध्यान दिनुपर्ने कुरा जेएन स्टेन ओन्ली माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि हुन्छ, ठिक छ। जेएन स्टेन ओन्ली माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि हुन्छ, यो कुरालाई चाहिँ ध्यान दिनु होला। अर्को हाम्रो माइकोब्याक्टेरियमकै अलग अलग प्रजातिमा हामीले बोभिज हेर्नु भने यदि तपाईँले काउ मिल्कलाई त्यो पास्चुराइज नगरिकन खानुभयो भने त्यसबाट तपाईँको एब्डोमिनल टिबी हुन सक्छ। त्यो मेन कारण हुन्छ माइकोब्याक्टेरियम बोभिज भन्ने ब्याक्टेरिया, ठिक छ। जब तपाईँले काउ मिल्कलाई नतताइकन खानुहुन्छ भने, बुझ्नुभयो। यही रिजन हो कि हामीले काउको मिल्कलाई सधैँ तताएर खानुपर्छ। अनि अर्को प्रजाति आउँछ माइकोब्याक्टेरियम एभियम भनेर। सो तपाईँले यो कुरा थाहा छ भने ठिकै छ, थाहा छैन भने बुझिहाल्नु त्यहाँनिर कि जब पनि कुनै मान्छे एड्स पेसेन्ट छ, एड्सको बिरामी छ भने त्यसमा टिबी हुने अथवा अरू अरू कुरा हुने चान्स धेरै हुन्छ, अरू अरू रोग लाग्ने। सो एड्स पेसेन्टलाई लाग्ने टिबी जुन छ त्यो भनेको माइकोब्याक्टेरियम एभियमको कारणले लाग्छ। यो भनेको एउटा ब्याक्टेरियाको प्रजाति हो। अर्को आउँछ माइकोब्याक्टेरियम लेप्री भनेर, यसको कारणले लेप्रेसी लाग्छ। के हुन्छ? लेप्रेसी। यो भनेको टिबी होइन तर पनि लेप्रेसी एक प्रकारको रोग हो र यसलाई हेन्सेन्स डिजिज पनि भनिन्छ, ठिक छ। लेप्रेसीलाई हेन्सेन्स डिजिज पनि भनिन्छ। र लेप्रेसी यदि कसैले लागेको छ भने ट्रिटमेन्टको लागि रिफाम्पिसिन भन्ने एन्टिबायोटिक्स अथवा औषधि युज गर्न मिल्छ, मेडिसिन युज गर्न मिल्छ, ठिक छ। सो यति जुन प्रजाति छन् tuberculosis, mycobacterium bovis, mycobacterium avium, leprae, यिनीहरूको बारेमा तपाईँले बुझ्नुभयो होइन। यसलाई राम्ररी घोक्नु पनि होला किनभने यो नामहरू सेम सेम छन्, सो डाउट धेरै आउँछ। अब अर्को आउँछ इन्क्युबेसन पिरियड। सो 3 विकदेखि 3 मन्थसम्म हुन्छ टिबीको इन्क्युबेसन पिरियड। अनि स्प्युटम टेस्ट 3वटा मर्निङको लगातार 3टा बिहानीको स्प्युटम अथवा खकार टेस्ट गरिन्छ टिबी भएको पेसेन्टको। त्यसपछि टिबी डे भनेको थर्ड मन्थमा। यहाँ तपाईँले हेर्नुहुन्छ भने एउटा यहाँ निमोनिक्स जस्तै छ, 3 week to 3 month 3 मर्निङको स्याम्पलहरू, त्यसपछि थर्ड मन्थमा। So 3 is the lucky number for TB भनेर याद राख्न सकिन्छ, ठिक छ। त्यही भएर सबै 3लाई एकै ठाउँमा राखिएको छ। ओके, सो थर्ड मन्थमा यानि कि मार्च 24मा के हुन्छ, टिबी डे मनाइन्छ वर्ल्ड वाइडली, ठिक छ। ओके, नेक्स्ट आउँछ टिबी 2 टाइप्सको हुन्छ बाबु। एउटा हुन्छ लङ्समा लाग्ने टिबी जसलाई पल्मोनरी टिबी भनिन्छ, अनि अर्को हुन्छ एक्स्ट्रा पल्मोनरी टिबी जुन कि लङ्स बाहेक बाँकीको पार्टमा लाग्छ। यो जुन लङ्समा लाग्ने टिबी हुन्छ त्यो भनेको सबभन्दा कमन, यानि कि मान्छेलाई जब टिबी लाग्छ भने त्यो मेनली जुन लाग्ने हो त्यो भनेको लङ्समै लाग्छ, ठिक छ। त्यसपछि सबभन्दा डेन्जरस पनि यही हुन्छ, कमन पनि हो डेन्जरस पनि हो। त्यसपछि लङ्स बाहेक यदि एब्डोमिनल टिबी छ, एब्डोमिनल टिबी कुनले लगाउँछ? बोभिजले, माइकोब्याक्टेरियम बोभिजले। त्यसपछि स्पाइनमा लाग्ने टिबीलाई POTTS हुन्छ, सरी यहाँ POTTS सच्याउनुलाई POTTS pots भनिन्छ स्पाइनमा लाग्ने टिबीलाई। त्यसपछि हिपमा पनि टिबी लाग्न सक्छ र ब्लडमा लाग्ने टिबीलाई मिलियरी टिबी भनिन्छ। के भन्छ? मिलियरी टिबी भनिन्छ। ब्रेनमा लाग्ने टिबीलाई ट्युबरकुलर मेनिन्जाइटिस भनिन्छ, ट्युबरकुलर मेनिन्जाइटिस भनिन्छ ब्रेनवाला टिबीलाई भने। किडनीमा रेनाल टिबी भयो। ओके, यो POTTS हो, सरी यसको लागि। ओके, सो यति पनि नोट गर्नु होला। र अर्को एउटा नोट भनेर लेख्नुहोस् अथवा हाइलाइट गर्नुहोस्, टिबी जुन छ, ट्युबरकुलोसिस जुन छ त्यो अलमोस्ट अल अर्गनहरूलाई अफेक्ट गर्न सक्छ, सबै अर्गनलाई सङ्क्रमित गर्न सक्छ, तर हेयर र नेललाई कहिले पनि टिबीले अफेक्ट गर्दैन। यानि कि टिबी हाम्रो बडीको जुनसुकै ठाउँमा हुन सक्छ हेयर र नेल बाहेक, ठिक छ।
त्यसपछि आउँछ mode of transmission, droplet infection, hemoptysis, blood in sputum, ठिक छ। मोड अफ ट्रान्समिसन जुन छ, मतलब टिबी एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा, त्यो जब हामीले हाच्छिउँ गर्छौँ, खोक्छौँ भने जुन मुखबाट अथवा नाकबाट जुन सिगान अथवा ड्रपलेट्सहरू, वाटर ड्रपलेट्सहरू निस्कन्छन्, तिनीहरू हावामा मिसिन्छन् र फेरि कोही मान्छेले श्वास लियो भने त्यसो भित्र प्रवेश गर्छन् अनि यसरी के हुन्छ, ट्रान्समिसन हुँदो रहेछ। हेमोपिटाइसिस भनेको यो टेक्निकल टर्म हो, यसले यो बताउँछ कि हाम्रो खकारमा, स्प्युटममा के हुनु, ब्लड देखिनुलाई के हुन्छ, हेमोपिटाइसिस भनिन्छ। यहाँसम्म क्लियर छ सबले? ओके, यहाँसम्म बुझ्नु भएछ नि? गुड। सो यसलाई तपाईँले नोट पनि बनाउँदै जान सक्नुहुन्छ अथवा म पिडिएफ हालिदिन्छु, लिङ्क दिइहाल्छु। सो त्यहाँबाट पनि सेम लिङ्क दिइहाल्छु, सो त्यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, अब हामीले बुझ्नेछौँ टेस्ट। यदि कसैलाई मतलब कसरी हामीले बुझ्ने कुनै मान्छेले टिबी छ कि छैन भन्ने कुरा, सो त्यसको लागि हामी केही टेस्टहरू गर्छौँ। सबभन्दा पहिलो टेस्ट चेस्टको एक्सरे गरिन्छ र चेस्टको एक्सरेमा यदि सेतो सेतो दाग देखियो भने त्यो दागलाई भनिन्छ गोल फोकस, र यो दाग देखियो भने केही हदसम्म क्लियर हुन्छ कि टिबी छ त्यो मान्छेलाई, ठिक छ। र त्यो सेतो दागसँगै हिलार लिम्फ नोडलाई पनि यदि हामीले इन्क्लुड गऱ्यौँ भने त्यो दुइटैलाई मिलाएर भन्ने हो भने त्यहाँ गोन्स कम्प्लेक्स भनिन्छ। के भन्छ? गोन कम्प्लेक्स भनिन्छ, ठिक छ। त्यसपछि गोन कम्प्लेक्समा यदि क्याल्सियम आयन प्रेजेन्ट छ अथवा त्यो क्याल्सिफाइड भएको छ गोन कम्प्लेक्स भने त्यसलाई ऱ्याङ्केज कम्प्लेक्स भनिन्छ। क्याल्सिफाइड गोन कम्प्लेक्सलाई ध्यान दिएर क्याल्सिफाइड गोन कम्प्लेक्सलाई ऱ्याङ्केज कम्प्लेक्स भनिन्छ, ऱ्याङ्केज कम्प्लेक्स भनिन्छ, ठिक छ। अब त्यसपछि एउटा अझै टेक्निकल टर्म छ ग्रेनुलोमा भनेर। ग्रेनुलोमा भनेको के हुन्छ? Necrosis plus macrophage. यहाँ नेक्रोसिस जुन छ त्यो भनेको टिबीको कारणले जुन सेलहरू हाम्रो हुन्छ, त्यो जुन डेड सेलहरू हुन्छ तिनीहरूलाई नेक्रोसिस भनिन्छ र त्यो डेड सेलको कारणले हाम्रो बडीले म्याक्रोफेजहरू पठाउँछ त्यहाँ कि त्यो डेड सेललाई खाइदिने, अनि दुइटैको मिक्सचरलाई दुइटैलाई सँगै भन्नुपर्दा ग्रेनुलोमा भनिन्छ। क्लियर छ? दुइटालाई सँगै भन्नुपर्दा ग्रेनुलोमा भनिन्छ। त्यो आउँछ स्पुटम टेस्ट भनेको जेडएन स्टेन हो र यो भनेको माइकोब्याक्टेरियम ट्युबरक्लोसिसको लागि मात्रै हुन्छ। त्यसपछि मन्टस टेस्ट भन्नाले तपाईँलाई एउटा प्रोटिन इन्जेक्ट गरिन्छ अथवा जो पनि बिरामी हुनुहुन्छ टिबीको जसमाथि डाउट छ उहाँको फोर आर्ममा यानि कि हातमा के गरिन्छ, प्रोटिनको इन्जेक्सन दिन्छ, एउटा स्पेसल टाइपको प्रोटिन, र त्यस प्रोटिनको कारणले यदि हातमा रेडनेस रातोपना 10 मिलिमिटरभन्दा बढी भयो भने, बढ्यो भने त्यहाँ के भन्न मिल्यो कि टिबी प्रेजेन्ट छ, ठिक छ। सो त्यसपछि पिसिआर भनेको एकदम एक्सपेन्सिभ हुन्छ, यो अम्बानी अथवा महँगो महँगो I mean धनाढ्य मान्छेहरूले गर्न मिल्ने हो पिसिआर भनेको। त्यो आउँछ जेन एक्सपर्ट भनेको कन्फर्मेटरी। जब हामीले जेन एक्सपर्ट गरियो भने त्यसले कन्फर्म गरिदिन्छ कि त्यो मान्छेलाई टिबी छ अथवा छैन भनेर। यहाँसम्म क्लियर छ? ओके, सो टेस्ट यति नै हो। सुरुमा चेस्ट, त्यसपछि स्पुटम एन्ड मेन्टस। यसलाई एकदम ध्यान दिनु होला टेस्टहरूलाई, किनभने अहिले हामी वाइडल टेस्टहरू सबै पढ्छौँ भने कन्फ्युजन स्टार्ट हुन्छ। ओके, सो अब हामी सिम्टम्स अफ टिबीको कुरा गर्छौँ। मतलब हामीले टेस्ट गऱ्यौँ र टेस्टबाट यो कन्फर्म भयो यदि कि त्यो मान्छेलाई टिबी छ भने त्यसमा के कस्ता लक्षणहरू देखा पर्छ भन्दाखेरि त्यसलाई ज्वरो हुन्छ सबभन्दा पहिला, त्यसपछि श्वास लिनमा गाह्रो हुन्छ, ब्रेथलेसनेस हुन्छ, त्यसपछि कफ हुन्छ होइन, त्यो खकारहरू भन्छ, स्प्युटमहरू भन्छ, एन्ड वेटलेसनेस हुन्छ, तौलहरू घट्छ, लस अफ एपिटाइट हुन्छ, खाना खान मन लाग्दैन। त्यसपछि आउँछ हेमोपिटाइसिस यानि कि ब्लड इन स्प्युटम, स्प्युटममा खकारमा के देखिन्छ, ब्लड देखिन्छ, ठिक छ। यो सब सिम्टम्सहरू देखियो भने त पक्का त्यो व्यक्ति त के छ भन्दाखेरि टिबी रहेको छ भन्दाखेरि, टिबी लागेको छ भन्दाखेरि हामीले बुझ्न सकिन्छ, ठिक छ। त्यसपछि आउँछ ट्रिटमेन्ट। अब भाइ हामीले पत्ता पनि लगाइयो एन्ड सिम्टम्सहरू पनि थाहा भयो, अब त्यसलाई ठिक कसरी गर्ने? सो ट्रिटमेन्टको लागि हामीले मल्टिड्रग कम्बिनेसन दिनुपर्ने हुन्छ। यो यति लाइन नहेर्नु होला अहिले, किनभने यो हेर्नुहुन्छ भने बुझ्नुहुन्न, ठिक छ। त्यही भएर हामीले यो निमोनिक्स युज गर्नु प्राइज भनेर, ठिक छ। प्राइजमा पीबाट हुन्छ पाइराजिन एमिड भनेर, अनि आरबाट रिफाम्पिसिन, आईबाट आइसोनियाजिड एन्ड एसबाट हुन्छ स्ट्रेप्टोमाइसिन, ईबाट इथामब्युटोल। अब ध्यान दिनुहोस्, जब टिबीको जब तपाईँ औषधि लिन जानुहुन्छ भने तपाईँलाई 6 महिनाको टोटल कोर्स गरिन्छ। 6 महिनासम्म लगातार औषधि चलाउनु पर्ने हुन्छ र सुरुको 2 महिनामा आरआइपिई यानि कि आरआइपिई यो 4वटा औषधिहरू तपाईँले दिनुपर्ने हुन्छ, 4वटा ड्रग्सहरू। एन्ड पछिको जुन 4 महिना हुन्छ त्यसमा तपाईँलाई सिर्फ रिफाम्पिसिन एन्ड आइसोनियाजिड दुईटा मात्रै दिनुपर्ने हुन्छ अथवा लगातार खानुपर्ने हुन्छ। यदि एक दिन पनि तपाईँले स्किप गर्नुभयो भने त्यसले ठुलो समस्या निम्ताउनेछ। त्यही भएर यो एकदम ध्यान दिनुपर्ने कुरा हुन्छ र यसलाई भनिन्छ डट्स। सुन्नुभयो होला डट्स भनेर, ओके। सो डट्स भनेको directly absorb treatment short course, जुन कि 6 महिनाको लागि हुन्छ। 2 महिना आरआइपिई एन्ड 4 महिना आरआई। हामीले मतलब जो व्यक्तिलाई टिबी भएको छ उहाँले युज गर्नुपर्ने, कन्जम गर्नुपर्ने, खानुपर्ने हुन्छ। अब यो यति डेन्जरस हुन्छ नि यो ट्रिटमेन्ट, यो औषधिहरू, कि यसको साइड इफेक्ट पनि डेन्जरै देखिन्छ फेरि। जस्तै यदि तपाईँले पाइराजिन एमिड खानुभयो भने त्यो निको टिबीलाई त निको गर्ने हो, तर साथसाथै तपाईँभित्र जन्डिस पनि ल्याउन सक्छ। रिफाम्पिसिनको युज गर्ने बेलामा तपाईँको जुन बडी सेक्रेसन हुन्छ, जस्तै थुक भयो होइन, सलाइभा, स्वेटहरू, पसिनाहरू भयो भने त्यो सब एकदम रातो रातो रगत जस्तै देख्ने के, रातो कलरको देखिन्छ। त्यसपछि आइसोनियाजिडलाई खाएपछि के हुन्छ, पेरिफेरल न्युराइटिस हुन्छ र भिटामिन B6 को मात्रा के गरिदिन्छ, आइसोनियाजिडले कम गरिदिन्छ। भिटामिन B6 को मात्रा के गरिदिन्छ, कम गरिदिन्छ। अनि स्ट्रेप्टोमाइसिन खाइयो भने ओटोटक्सिसिटी अनि नेफ्रोटक्सिसिटी गरेर दुईटा कुरा हामीलाई हुन सक्छ। एउटा ओटोटक्सिसिटी यानि कि यो कानमा हुने समस्या हो, र अर्को नेफ्रोटक्सिसिटी पनि हुन सक्छ। अनि त्यसपछि इथमब्युटोल बढी खाइयो भने आईमा इफेक्ट गर्छ। इथमब्युटोल खानाले के यसको साइड इफेक्ट हुन्छ, आईमा, आँखामा इफेक्ट गर्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा याद कसरी राख्ने, सो पाइराजिनामाइडको जन्डिस याद राख्नै पर्यो, रिफाम्पिसिनको आरबाट रिफाम्पिसिन रेड कलर सेक्रेसन याद हुनै पर्यो, आइसोनियाजिडमा पेरिफेरल न्युराइटिस भनेर छ। सो यसलाई हामीले यहाँ निमोनिक्स युज गर्न सक्नुहुन्छ। पीबाट पेरिफेरल, एनबाट न्युराइटिस, आइएसबाट आइसोनियाजिड भनेर। त्यसपछि आउँछ streptomycin. Streptomycin ototoxicity and neurotoxicity, SON सन भनेर याद राख्न सकिन्छ है। यो सब निमोनिक्सहरू जुन छ यो मिलन सरको। सो I hope easy छ, सकिन्छ। सो त्यसपछि ट्युबरक्लोसिसको अगेन्स्टमा बच्चाहरू जब सानो हुन्छन्, जन्मेको बेलामा ट्युबरक्लोसिस नलागोस् भनेर एउटा BCG नामको भ्याक्सिन पनि दिने गरिन्छ, ठिक छ। BCG नामको भ्याक्सिन पनि दिने गरिन्छ। सो यति मात्रै थियो कि हाम्रो ट्युबरक्लोसिस भन्ने कुरा। I hope clearly बुझ्नुभएछ र इन डिटेलमा छ नोट। सो अब क्वेसन मात्रै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, बाँकी नोट त यति नै इनफ हुन्छ। नेक्स्ट हाम्रो रहेको छ टाइफोइडको बारेमा। सो टाइफोइडको बारेमा अब हामीले कुरा गरौँ। नेफ्रोटक्सिसिटी जुन अघि हामीले कुरा गऱ्यौँ नि, त्यसको मिनिङ हुन्छ किडनी ड्यामेज गर्ने। तर नेफ्राइटिस भने छ भने त्यो भनेको इन्फ्लामेसन अफ नेफ्रोनलाई बुझाउँछ। यो दुइटै टेक्निकल टर्म हुन् र दुइटैको मिनिङ बुझ्नु जरुरी छ। टाइफोइडको बारेमा कुरा गर्ने भने टाइफोइडलाई इन्टेरिक फिभर पनि भनिन्छ। जस्तै कि ट्युबरक्लोसिसलाई कन्जम्सन डिजिज भनिन्छ भने टाइफोइडलाई इन्टेरिक फिभर भनिन्छ। र कन्स्टिपेसन भनेको सल्मोनेला टाइफी भनेर एउटा के हुन्छ ब्याक्टेरिया हुन्छ, जुन कि ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्। अब तपाईँले बुझ्नुपर्ने कुरा कि अलमोस्ट जति पनि ब्याक्टेरियाहरूले हामीमा डिजिज कज गर्छन् त्यसमा 99% के हुन्छन्, ग्राम नेगेटिभ ब्याक्टेरिया नै हुन्छन्, ठिक छ। त्यो हेबिटेट, जुन मान्छेलाई टाइफाइड छ त्यसको इलियममा गएर यो ब्याक्टेरिया बसेको हुन्छ, त्यसको जसलाई छ टाइफाइड त्यसको इलियममा गएर बसेको हुन्छ। तर केही व्यक्तिहरू क्रोनिक क्यारियर हुन्छन्, भन्नुको मतलब तिनीहरूभित्र हुन त हुन्छ त्यो ब्याक्टेरिया, तर तिनीहरूलाई टाइफाइड पोजिटिभ चाहिँ हुँदैन, आफूमा सिम्टम्स नदेख्ने, बरु अरूलाई सार्ने। सो उनीहरूमा त्यो ब्याक्टेरिया छ, साल्मोनेला टाइफी छ, तर यिनीहरूलाई टाइफाइड छैन। यस्तो केसमा किन छैन भन्दाखेरि किनभने तिनीहरूको इलियममा नगएर गल ब्ल्याडरमा त्यो साल्मोनेला टाइफी रहेको हुन्छ। सो क्रोनिक क्यारियर भनेर सोध्यो भने गल ब्ल्याडर लगाउने हो, इन्फेक्टेड पर्सनको इलियममा भनेर लगाउने हो, सकिन्छ है। इन्क्युबेसन पिरियड कति हुन्छ? 10 देखि 14 दिन। अब यहीँमा सोधिहाल्ने मुख उठाएर कि इन्क्युबेसन पिरियड फर टिबी कति थियो बाबु, कति हुन्छ? कति? 3 week to 3 month। ध्यान दिनु सबै कुरालाई, यो होइन कि अगाडि पढ्दै अनि पछाडिको बिर्स्दै, नो। त्यसपछि सिम्टम्समा सबभन्दा पहिला स्टेप ल्याडर प्याटर्नको फिभर हुन्छ। स्टेप ल्याडर प्याटर्नको फिभर भन्नुले कहिले बढ्ने कहिले घट्ने गरेर सिँढी जस्तै बढिरहेको बढिरहेको हुन्छ होइन। पहिला थोरै थियो, फेरि अझै बढ्छ अझै बढ्छ। त्यसपछि जीआई सिम्टम्सहरू, पेटमा विभिन्न समस्याहरू देख्न थाल्छ। नौजिया भनेको वाक वाकिङ मैले भनिसकेको छु, यो टर्महरूको मिनिङ याद राख्नु होला। भोमिटिङ भयो, एब्डोमिनल पेन भयो, डायरिया भयो, यस्ता कुराहरू हुँदै गर्छन्। त्यसपछि यहाँ ध्यान दिनुपर्ने कुरा कि टाइफोइडमा डायरिया त हुन्छ, तर कुन टाइपको हुन्छ? अहिले हामी कोलेरामा पढ्छौँ, त्यहाँ पनि एउटा डायरिया आउँछ। सो यहाँ ध्यान दिनु, टाइफोइडमा पी आउँछ कि नै? आउँछ, त्यही भएर पी सुप लाइक डायरिया टाइफोइडमा हुन्छ। अर्को अर्गानोमेगाली, विभिन्न अर्गनहरूमा डिफेक्टहरू हुन सक्छ टाइफोइडको कारणले, जस्तै स्प्लिनमा हुनेलाई स्प्लिनोमेगाली र लिभरमा हुनेलाई हेपाटोमेगाली भनेर भनिन्छ। त्यसपछि आउँछ रोज स्पोट भनेको सेकेन्ड विकमा। अब सपोज तपाईँले टाइफोइड, सरी तपाईँलाई होइन, सबै कुरा तपाईँलाई म किन एप्लाई गरिरहेको छु, कसैले टाइफोइड पोजिटिभ भयो भने त्यो अहिले पोजिटिभ भयो भर्खरै भने त दोस्रो हप्तादेखि त्यो रातो रातो के हुन्छ, दाग जस्तो देख्न थाल्छ। अनि त्यसपछि रिलेटिभ ब्रेडिकार्डी, ब्रेडिकार्डीको मिनिङ के हुन्छ, त्यो हार्टबिट जुन छ, हार्ट रेट जुन छ, त्यो भनेको कम हुनुलाई ब्रेडिकार्डी भनिन्छ। यानि कि यहाँ रिलेटिभ भनेको चाहिँ यानि कि पहिलाको कम्पेयरमा के छ, हार्टबिट लो भयो। रिलेटिभ न्युट्रोपेनिया, न्युट्रोपेनिया भनेको एक प्रकारको डब्लुबिसी न्युट्रोफिल सुन्नुभएछ। न्युट्रोफिल टु टाइप्सको हुन्छ, एउटा ग्रेनुलोसाइट अनि अर्को अग्रेनुलोसाइट हुन्छ। सो यो जुन ग्रेनुलोसाइट हुन्छ त्यसमै एउटा न्युट्रोफिल भनेर हुन्छ, त्यसको जब नम्बर डिक्रिज हुन्छ हाम्रो बडीमा त्यसलाई रिलेटिभ न्युट्रोपेनिया हुन्छ। र टाइफोइडको मरिज जुन हुन्छन्, टाइफोइडको रोगीहरूमा रिलेटिभ न्युट्रोपेनिया पनि हुने गर्छ। यहाँसम्म क्लियर छ? बाँकी घोक्ने हो बाबु, अब नोट गर्दै जानुहोस् न भने नोट पाइन्छ नै, त्यसमा नो डाउट। त्यसमा आउँछ डायग्नोसिस। अब यो सिम्टम्सहरू देखिएपछि हामीलाई लाग्छ कि बिचरा अरे भगवान् त्यसलाई टाइफाइड भयो, तर त्यसलाई पत्ता पनि त कन्फर्म त पनि त गर्नु पर्यो कि टाइफाइड हो कि होइन भनेर। सो टाइफाइड हो कि होइन हामीले डायग्नोसिस गर्नुपर्छ। र डायग्नोसिसको लागि तपाईँले याद राख्नु हो BASU Basu भनेर, जहाँ बीबाट हुन्छ ब्लड टेस्ट, एबाट हुन्छ एन्टिबडी एन्टिजेन टेस्ट अथवा त्यसैलाई भन्छ वाइडल टेस्ट भनेर, ठिक छ। त्यसैले के पनि भनिन्छ, वाइडल टेस्ट भनेर पनि भनिन्छ। यसबाट स्टुल टेस्ट अनि योबाट युरिन टेस्ट भनेर हुन्छ। सो यति गरेपछि हामीलाई कन्फर्म भइहाल्छ कि त्यो व्यक्तिलाई टाइफाइड छ कि छैन, ठिक छ। अब यहाँसम्म भइसकेपछि हामी के गर्ने भन्दाखेरि अब सपोज त्यसलाई टाइफाइड छ भने अब के गर्ने, मरिरहेछ बिचरा, त्यो तडपिरहेछ, त्यसलाई समस्या छ भने हामी के गर्ने, ताली बजाउने, वाओ तिमीलाई टाइफाइड भयो पार्टी they भाइ पार्टी they, यसरी गर्ने त होइन। सो त्यसलाई हामीले केही ट्रिटमेन्ट गर्नुपर्छ, केही औषधि, सो एन्टिबायोटिक्स हामीले चलाउने हो, ठिक छ। अब तपाईँ भविष्यको डाक्टर, सो यो कुरा चाहिँ थाहा हुनुपर्ने हो।
एन्टिबायोटिक्स चलाउने। अर्को कुरा, म यो च्याप्टर पढिसकेपछि पछि जब मैले त्यो बायोमोलिकुल्स च्याप्टर पढ्दै थिएँ, त्यसपछि मलाई थाहा भयो कि एन्टिबायोटिक्स ग्लाइकोप्रोटिनबाट बन्छ। सो त्यो पनि यही लेखिदिएको छु। एन्टिबायोटिक्स के मिलेर बनेको हुन्छ? ग्लाइकोप्रोटिन, ग्लुकोज प्लस प्रोटिन मिलेर। सो एन्टिबायोटिक्समा पनि अलग अलग क्लासेसहरू हुन्छन्। सो जो व्यक्तिलाई टाइफाइड छ त्यसको लागि तिनवटा क्लासेसको एन्टिबायोटिक्सहरू चलाइन्छ। पेनिसिलिनमा एमोक्सिसिलिन भयो, पेनिसिलिन क्लास हो, एमोक्सिसिलिन एउटा इक्जाम्पल हो पेनिसिलिनको। त्यसपछि क्विनोलोनमा सिप्रोफ्लेक्सासिन एन्ड एजिथ्रोमाइसिन एन्ड सिफिक्सिम भनेर हुन्छ, यिनीहरू औषधि दिइन्छ। त्यसपछि आउँछ सेफालोस्पोरिनमा थर्ड जेनेरेसनको सेफालोस्पोरिन युज गरिन्छ। यो जुन पेनिसिलिन र क्विनोलोन जुन क्लासेस छ यो क्रोनिक क्यारियर यानि कि जो इन्फेक्टेड हुँदैन, सिर्फ लिएर घुमेको हुन्छ ब्याक्टेरियालाई, त्यस्तालाई पेनिसिलिन र क्विनोलोन दिने गरिन्छ। भने टाइफोइड पेसेन्ट जसलाई टाइफोइड छ त्यस्तालाई के दिने गरिन्छ? क्विनोलोन क्लास एन्ड सेफालोस्पोरिन क्लासको औषधिहरू एन्टिबायोटिक्सहरू दिने गरिन्छ। क्लियर छ यहाँसम्म? ओके। सो अहिलेसम्म हामीले ट्युबरक्लोसिस एन्ड टाइफोइड दुईटा डिजिजलाई सक्याइसकेका छौँ। अब अर्को कोलेराको पालो हो, यो पनि सक्याइहालौँ अब। र यहाँ ध्यान दिनुपर्ने कुरा, कोलेराको कजेटिभ एजेन्ट भनेको भाइब्रियो क्लोरी, जुन कि कमा सेप्टको हुन्छ। तपाईँले यदि ब्याक्टेरिया च्याप्टर बोटनीमा पढ्नुभयो भने यसको बारेमा पक्कै पढ्नुभएछ है। Vibrio cholerae comma shape, cholera comma shape, जुन कि ग्राम नेगेटिभ, मैले भनिसकेको छु ग्राम नेगेटिभ नै हुन्छन्, जुन इन्फेक्टिभ हुन्छन् ग्राम नेगेटिभ नै हुन्छन्। त्यसपछि यो आउटब्रेक स्ट्रेन अफ कोलेरा भनेको एउटा O1 strain हुन्छ, अर्को O139 गरेर यो स्ट्रेनहरू हुन् पत्ता लगाइने, त्यो कोलेराको स्ट्रेनहरू हुन्। त्यसपछि मोड अफ ट्रान्समिसन, कोलेरा कसरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भने यो भनेको फिको ओरल रुटबाट हुन्छ अथवा कन्टामिनेटेड फुड एन्ड वाटरबाट, मतलब यो खाना पानी सफा स्वच्छ राखिएन या फेरि तपाईँ भन्नुको मतलब जो कोही पनि त्यो टोइलेटहरू युज गरेपछि सरसफाइ गरेन भने त्यस्तो कहानीबाट, त्यस्तो कार्यबाट यो ट्रान्समिट हुन सक्छ। त्यसपछि आउँछ इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड अनि एउटा कुरा म बताउने बिर्सेँ, इन्क्युबेसन पिरियड भनेको हुन्छ के भन्दाखेरि जब तपाईँको बडीमा त्यो एजेन्ट आयो, भाइरस अथवा ब्याक्टेरिया आयो, त्यस बेलादेखि तपाईँको बडीमा त्यसले केही सिम्टम देखाइने बेलासम्मको जुन पिरियड छ त्यसलाई इन्क्युबेसन पिरियड भन्छ। र यसको केसमा 12 घन्टादेखि 5 दिनसम्मको के हुन्छ, इन्क्युबेसन पिरियड हुन्छ कोलेराको केसमा। अब म सोधिहालेँ कि टाइफाइडको केसमा कति थियो? ए थाहा छैन, 10 देखि 14 दिन थिएन। त्यस्तै ट्युबरक्लोसिसको केसमा 3 week to 3 month थियो, याद गर्दै जानु सबै। त्यसमा आउँछ हेबिटेट भनेर, हेबिटेट कहाँ बस्छ यो कोलेरा, हाम्रो बडीमा कुन पार्टमा हुन्छ भन्दाखेरि इन्टेस्टाइनमा हुन्छ, ठिक छ, इन्टेस्टाइनमा बस्ने गर्छ। त्यसमा आउँछ क्लिनिकल प्रेजेन्टेसन, यानि कि के हो, सिम्टम्सहरू के के देखाउँछ भन्दाखेरि फेभर हुन्छ हाई ग्रेड, ध्यान दिनुहोस्। स्टेप लेडर फिभर केमा हुन्छ टाइफोइडमा, हाई ग्रेड फिभर केमा हुन्छ कोलेरामा हुन्छ। डायरिया पी सुपवाला जुन डायरिया हुन्छ त्यो भनेको टाइफोइडमा, र कोलेरामा के हुन्छ राइस वाटरी डायरिया हुन्छ। सीबाट कोलेरा, सीबाट राइसमा पनि सी छ। सो यसरी हामीले याद राख्ने हो। त्यसपछि आउँछ एब्डोमिनल पेन, पेट एकदम दुख्छ, ज्वरो आयो, डायरिया हुँदैछ, भोमिटिङ हुँदैछ र दुइटैको कारण पेट दुख्दैछ र डिहाइड्रेसन भयो। अब दुइटै ढोका खुलिसकेपछि डायरिया पनि भोमिटिङ पनि भइरहेको छ भने बडीमा केही बचेकै छैन र बडीमा केही बचेन भने डिहाइड्रेसन त पक्का भयो। अब यति भइसकेपछि मतलब फिक्स भयो कि त्यसलाई के छ, कोलेरा छ भने।
त्यो व्यक्तिलाई कोलेरा छ भनेर फिक्स भयो भने अब हामीले गर्ने चाहिँ के? अब त्यसको केही न केही ट्रिटमेन्ट गर्नु पर्यो, उपचार गर्नु पर्यो। ओके, सो अब हामी उपचार खोज्ने हो। ओके, सो बच्नलाई हामीले प्रिभेन्टिभ मेजरहरू के के युज गर्न मिल्छ? हातहरू राम्ररी सफा राख्नुहोस्, सेनिटाइजेसन गर्नुहोस् एन्ड टोयलेट युज गरिसकेपछि त्यसको सरसफाइ गर्नुहोस्, हात पनि धुने काम गर्नुहोस्। त्यसपछि इन्भेस्टिगेसन, स्टुल एक्जामिनेटर। अब त्यो कन्फर्म गर्नलाई के गर्नुपर्छ भन्दाखेरि स्टुल एक्जामिनेसन गर्नुपर्छ, यानि कि स्टुल टेस्ट गर्नुपर्ने हुन्छ कोलेरा छ कि नै भनेर कन्फर्म गर्नको लागि। अर्को स्टुल फर रमी भनेर हुन्छ, यो पनि एउटा टेस्ट नै हो। र आरडिटी भनेर ऱ्यापिड डायग्नोस्टिक टेस्ट हुन्छ र डिपस्टिक टेस्ट भनेर 30 मिनटमा पत्ता लगाइदिन्छ कि कोलेरा छ कि नै, त्यसलाई डिपस्टिक टेस्ट भन्छ। सो अहिले मार्केट भनेको धेरै नयाँ नयाँ टुल्सहरू आइसकेका छन्, टेक्निकहरू आइसकेका छन्। सो अनि अर्को कुरा एउटा यो पनि भन्दैछु, ध्यान दिएर सुन्नु होला कि डिजिजको जुन च्याप्टर छ त्यो अलमोस्ट कुरा त सेम नै हुन्छ, तर एउटा एउटा एक दुईवटा कुरा के हुन्छ हरेक वर्ष अपडेट हुने नै गर्छ। सो त्यसलाई पनि ध्यान राख्नु होला र यसको लागि तपाईँले न्यू क्वेसनहरू प्र्याक्टिस गर्नु अत्याधिक जरुरी हुन्छ र त्यसको लागि तपाईँले मक टेस्ट दिनु आवश्यक छ भन्न चाहन्छु म। Okay, so investigation stool examination गर्नै पर्छ, स्टुल टेस्ट गर्नै पर्छ। त्यसपछि अब पक्का भइसकेपछि कि त्यो मान्छेलाई कोलेरा छ नै, त्यसलाई के के ट्रिटमेन्ट गर्न सकिन्छ? ORS, oral rehydration solution. जस्तै मैले भनिसकेँ व्यक्तिलाई डायरिया पनि छ, भोमिटिङ पनि भइरहेको छ, त्यसको बडीमा पानीको एकदम कमी भयो कि, पानीको कमी भइसकेपछि त्यसलाई जीवन जल भनेर हुन्छ नि, ORS भनेर, त्यो घोलेर पिलाउने हो राम्ररी। त्यसपछि एन्टिबायोटिक्सहरू डक्सिसाइक्लिन एन्ड टेट्रासाइक्लिन भनेर युज गर्ने हो, डक्सिसाइक्लिन एन्ड टेट्रासाइक्लिन भनेर युज गर्न मिल्छ। त्यसको बडीमा जिङ्कको पनि लेभल कम हुन जान्छ, त्यही भएर जिङ्कको डोज पनि दिनुपर्ने हुन्छ। त्यसपछि आउँछ भ्याक्सिनेसन, ओरल कोलेरा भ्याक्सिन भनेर एउटा आउँछ। ओरल कोलेरा यानि कि मुखमा खुलाउने कोलेराको एउटा भ्याक्सिन भनेर हुन्छ। सो कोलेराको केसमा हामीले भ्याक्सिन पनि दिन मिल्यो है। ओके गुड। सो यति भन्दै हाम्रो कोलेरा पनि के भयो, फिनिस हुन्छ। र अर्को एउटा तपाईँले यहाँ निमोनिक्स हेर्नुभयो होला, यो सुरुमा मैले यसको व्याख्या गरेन किनभने त्यसको सुरुमा मिनिङ नै हुन्थेन। कोलेराको एउटा हामीले निमोनिक्स यो बनाउन सकिन्छ, कोलेरा यानि कि कसले लग्यो, को लिएर गयो मेरो साइकल भनेर। सो कोलेरामा के छ, cycle, doxycycle tetracycle, doxycycle tetracycle, यानि कि डक्सिसाइक्लिन एन्ड टेट्रासाइक्लिन। साइकलवाला जब त्यो औषधिको नाम आउँछ अथवा साइकलवाला एन्टिबायोटिक्सको नाम आउँछ भने त्यो कोलेरा लगाउने हो। यति मात्रै भन्न चाहिरहेको थिएँ मैले यसको निमोनिक्सको थ्रु। सो अहिले हामीले पढ्यौँ ट्युबरक्लोसिस, टाइफोइड एन्ड कोलेरा र आजको लेक्चरमा यति मात्रै गर्छौँ। ओके, एन्ड बाँकी हाम्रो केही डिजिज छन्, एड्स छ, हेपाटाइटिस छ एन्ड इन्फ्लुएन्जा छ, अहिले धेरै छन्। सो तिनीहरूलाई हामी नेक्स्ट लेक्चरमा हामीले कन्टिन्यू गर्नेछौँ र यो नोटको पिडिएफ म हालिदिन्छु, त्यसलाई ध्यान दिएर पढ्नु होला। नोट एकदम बेस्ट छ किनभने मैले आफ्नै लागि बनाएको थिएँ। सो त्यसको सही सदुपयोग गरेर मिहिनेत गर्नु पर्यो। क्वेसनहरू नयाँ नयाँ क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला। म यो भन्दैन कि सबै क्वेसन मिल्छ, तर अलमोस्ट मिल्छ र बाँकी त क्वेसन अनुसार कन्सेप्ट नयाँ नयाँ हुन्छ अनि हामीले जति धेरै क्वेसन प्र्याक्टिस गर्यो त्यति नै स्टेबल हुन्छ हाम्रो माइन्ड कन्सेप्टहरू। ओके, सो आजलाई यति नै राखौँ। हस्, धन्यवाद। जय नेपाल। आफ्नो ख्याल राख्नुहोला।